नमस्कार, म हङकङभित्रका लेखक क्रान्ति सुब्बा। हङकङको जोर्डन रोड भन्ने ठाउँ हो यो। साङ्घाई स्ट्रिट हो यो। यो साङ्घाई स्ट्रिट हो, यो जोर्डन रोड हो। हङकङमा आन्दोलन भएको समय 6 महिनाभन्दा बढी भइसक्यो। फेब्रुअरी मार्चतिर सुपुर्दगी ऐन हङकङको संसदमा सुपुर्दगी ऐनको प्रस्तावित सुपुर्दगी ऐन दर्ता भएको थियो, तर त्यसलाई आन्दोलनकारीहरूले संसदमा पारित हुन दिएनन्। सांसदहरू संसद हलमा जाने बाटो नै ब्लक गरेर उनीहरूले आन्दोलनको सुरुवात गरे। लाखौँ हजारौँ बीसौँ लाख मानिसहरू जुन 12 को दिन उत्रिए। आन्दोलन भएको 3 महिना पश्चात सुपुर्दगी ऐन अन्तत सरकारले खारिज गर्यो, तर पनि आन्दोलन रोकिएन। त्यसबेलाको माग थियो सुपुर्दगी ऐन खारिज गरिनुपर्छ भन्ने। सुपुर्दगी ऐन के हो त भन्ने विषयमा पनि चर्चा गर्नु यथोचित हुन्छ। सुपुर्दगी ऐन मार्फत एउटा देशको अपराधी अर्को देशको अपराधी फौजदारी मुद्दामा मुद्दा लागेका अपराधीहरूलाई एउटा देशबाट अर्को देशमा चलान गर्नको निमित्त सुपुर्दगी ऐन या सन्धि दुई देशबीच भएको हुनुपर्दछ। हङकङको ताइवानसँग सुपुर्दगी ऐन थिएन। घटना कसरी सुरु भयो भने हङकङका प्रेमी प्रेमिका छुट्टी मनाउन लागि ताइवानको ताइपे ठाउँ भन्ने ठाउँमा गएका थिए। त्यहाँ प्रेमी प्रेमिका बीच भनाभन भयो होटलमा। प्रेमिकाले गर्भ बोकेकी थिइन्, 5 महिनाको, 3 महिना 4 महिनाको गर्भ भएको थियो। प्रेमिकाले के भनिन् भने यो मैले बोकेको गर्भ तिम्रो होइन, यो अर्कैसँग मैले अर्कैको गर्भ हो भनेर भनिदिए र अर्को जसको गर्भ हो त्योसँग यौन क्रीडा गर्दै गरेको भिडियो पनि देखाइदिइन्। त्यस पछाडि उसको प्रेमीले आवेशमा आएर उनलाई हातपात गरे। त्यस पछाडि घाँटीमा समातेर घाँटी अठाएर मार्न खोजे र भुइँमै दुवैजना पछारिए। त्यस पछाडि 10 मिनटको दोहोरो भिडन्त पछाडि तपाईँको प्रेमीले आफ्नो प्रेमिकाको हत्या गर्न सफल भयो। त्यस पछाडि उनले आफ्नो प्रेमिकाको मृत शरीर पिङ्क कलरको सुटकेसमा हालेर कतै फ्यालिदिए। त्यस पछाडि त्यो मानिस त्यहाँ अपराध घटाएर हङकङ फिर्यो आफ्नो देशमा। तहकिकातको सिलसिलामा त्यो अपराधीलाई ताइवानको प्रहरीले सजायको तहकिकात मुद्दा अगाडि चलाउनको निमित्त ताइवानमा मगायो। हङकङ सरकारले उसलाई पठाउने पनि भयो, तर कसरी?
सुपुर्दगी ऐन नभएको कारणले गर्दाखेरि हङकङ सरकारले तुरन्त उसलाई पठाउन सकेन र ती अपराधी चाहिँ मुद्रा अपचलन सम्बन्धीको केसमा सजाय भोगिरहेका थिए झ्यालखानामा हङकङको। यही अक्टोबरमा उनी रिहा हुन्थे, भइ पनि सके अहिले, होइन। र अक्टोबरमा उनी रिहा हुनु पूर्व नै सुपुर्दगी ऐन पारित गरिएमा त्यो अपराधीलाई ताइवान चलान गर्न सकिन्छ भन्ने टार्गेट राखेर हङकङका गभर्नर अथवा कार्यकारी प्रमुख अथवा सिई चिफ एक्जिक्युटिभ भनिन्छ क्यारी लाम महिला हुनुहुने श्रीमती क्यारी लामले चाहिँ तपाईँको सुपुर्दगी ऐन प्रस्तावित गरिन् हङकङको संसदमा, होइन। तर उनले त्यो सुपुर्दगी ऐन प्रस्तावित गर्दाखेरि ताइवानसँग मात्र होइन, मकाउ र चीनलाई पनि त्यहाँ गाभिन्। चीनलाई त्यहाँ गाभ्ने बित्तिकै तपाईँको हङकङवासी जनताहरू चाहिँ सशङ्कित भए। स्मरणीय कुरा के छ भने हङकङमा प्रजातन्त्रको आन्दोलन 1997मा ब्रिटिसले हङकङलाई ह्यान्डओभर गरे पश्चात तपाईँको प्रजातान्त्रिक आन्दोलन पनि सुरु भएको हो। हङकङको संविधान 1984मा लेखिएको हो। बेलायत र चीन बीच भएको सन्धि अनुसार हङकङलाई बेलायतले 1898मा 99 वर्षको लागि न्यू टेरिटोरिज चाहिँ भाडामा लिएको थियो। त्यो भाडामा लिएको अवधि 1997मा सकियो। त्यस पछाडि त्यो भाडामा लिएको जग्गा फिर्ता गर्ने क्रममा काउलुन र हङकङ द्वीप पनि फिर्ता दिएको हो। भलै हङकङ द्वीप चाहिँ पूर्ण रूपमा 1842को सन्धि अनुसार, पहिलो अफिम युद्ध भएको सन्धि अनुसार, पहिलो अफिम युद्धमा भएको असमान सन्धि अनुसार चाहिँ हङकङ द्वीप पूर्ण रूपमा बेलायतको स्वामित्वमा विलय भएको भन्ने उल्लेख छ। त्यो हङकङ द्वीप चाहिँ फिर्ता नदिए पनि हुन्थ्यो, तर फिर्ता दियो, होइन। त्यो भन्दाखेरि 1997मा कानुन त भाडामा लिएको समयावधि एक्सपायर भइसके पश्चात ब्रिटिसले हङकङलाई हस्तान्तरण गर्यो मूलभूमि चीनमा, तर त्यसको एउटा उचित रोड म्याप बनाएर त्यो रोड म्याप, हङकङको रोड म्याप 1984मा कोरिएको, जब 1984मा सन्धि भइसकेपछि 1990भित्र हङकङको संविधान बनिसकेको हो। हङकङको संविधान अनुरूप चाहिँ बेलायतको जस्तो पुँजीवादी मानवाधिकार प्रजातन्त्र सहितको व्यवस्था चाहिँ 50 वर्षको निमित्त हङकङमा बरकरार यथावत रहने छ भनेर हङकङको संविधानमा हिटान गरेर लेखिएको छ, हैन। 50 वर्षसम्म चाहिँ चीनले कुनै पनि किसिमको समाजवादी व्यवस्था अभ्यास गर्न नपाइने भन्ने कुरो हङकङको संविधानमा छ। त्यो भनेको सन् 2047 साल हो। र हङकङको संविधानमा त्यो सँगसँगै अरू कुरो के छ भने क्रमिक रूपमा व्यवस्थित ढङ्गले हङकङलाई पूर्ण प्रजातन्त्रतिर प्रजातान्त्रिकरण गर्दै लैजाने भन्ने कुरो पनि संविधानमा लेखिएको छ। हङकङका प्रजातान्त्रिक पार्टीहरूले यो बुँदालाई समातेर हङकङलाई पूर्ण रूपमा प्रजातान्त्रिकरण गर्दै लैजाने कुरोको सुरुवात चाहिँ हङकङ सरकारले अब गर्नुपर्दछ भनेर मार्टिन लीले त्यतिखेरै, मार्टिन ली भनेको हङकङको प्रजातान्त्रिक पार्टीको संस्थापक हुन् र प्रजातान्त्रिक आन्दोलनको उनी पिता पनि हुन् हङकङको। उनले 2000 सालदेखि नै त्यो प्रक्रियाको सुरुवात गर्नुपर्दछ भनेर जिकिर गरेका थिए, तर त्यो प्रक्रिया सुरुवात भएको छैन। 2006-7तिर पनि गर्ने भन्थ्यो, त्यो 2016 सालमा सरेको थियो, 16 साल पनि बित्यो, 18-19 बित्यो, अहिलेसम्म प्रजातान्त्रिक अभ्यास सुरु भएको छैन। अब हङकङमा प्रजातान्त्रिक अभ्यास कसरी सुरुवात गर्ने भन्ने कुरोको खाका चाहिँ के हो त भन्ने प्रश्न उठ्छ। त्यो भनेको तपाईँको पहिला 60 सिट थियो सुरुमा, अहिले 70 सिट छ हङकङको संसदमा, होइन? 70 सिटमा 70 सिटकै जननेताहरू, सांसदहरू, मन्त्रीहरू जनताद्वारा निर्वाचित भएर जानुपर्दछ र हङकङको कार्यकारी प्रमुख भनेको मुख्यमन्त्री समेत जनताको भोटद्वारा चुनिनु पर्दछ भन्ने हो। तर अहिले त्यस्तो छैन अवस्था। अहिलेको अवस्था भनेको केवल 70 सिटमा जम्मा त्यसको आधी अथवा 20 सिट, पहिला 20 सिट थियो, अहिले कति पुग्यो होइन, मात्रै त्यति सिट मात्र जननिर्वाचन भएर त्यति सिटका सांसदहरू जान्छन् र अरू चाहिँ तपाईँको सरकारद्वारा नै परोक्ष रूपमा, प्रत्यक्ष रूपमा उनीहरूले मनोनयन गरेर सरकारलाई पुरा गर्ने चलन छ। र हङकङको कार्यकारी प्रमुखको चयन चीनले गर्दछ, होइन? त्यो हुँदाखेरि तपाईँको अब ती सम्पूर्ण 70मा 70 सिट र हङकङको कार्यकारी प्रमुख समेत निर्वाचनद्वारा नै इलेक्टेड भएर जानुपर्छ भन्ने माग हो, होइन, हङकङवासी जनताको। आजको आन्दोलन निकै खतरा छ। आन्दोलनकारीहरू यसरी सडक पेटी भत्काउन लागेका छन्। सडकका पेटीहरू भत्काएर, त्यहाँका इँटाहरू भत्काएर तपाईँको बाटो रोक्ने काम गरेका छन्। मेला लागेको छ। प्रहरीहरू एक चरण आएर गइसकेको छ। आज नोभेम्बर 17 तारिक, अहिले रातको 10 बजेको छ। त्यो भएकोले गर्दाखेरि प्रजातान्त्रिक प्रक्रियाको अभ्यास हङकङमा सुरुवात भएको छैन र आन्दोलनकारीहरूको अहिलेको मूल माग एउटा हङकङलाई प्रजातान्त्रिक प्रक्रियामा यथाशीघ्र लगिनु पर्यो र बालिग मताधिकारको बहाली हुनु पर्यो भन्ने नै हो। अब सुपुर्दगी ऐनबाट चाहिँ किन त्रसित भए त हङकङवासीहरू?
हङकङवासीहरू किन त्रसित भए भन्दाखेरि सुपुर्दगी ऐन मार्फत चीनको विरोध गर्ने सबै हङकङ नागरिकहरूलाई एउटा या अर्को मुद्दामा फसाएर चीनको अदालतमा मुद्दा खेप्न पुर्याउँछ र उतै उनीहरूलाई मार्छ भन्ने नै हो। सुपुर्दगी ऐन मार्फत हङकङवासीहरूको स्वतन्त्रता, मानवाधिकारमा विचलन आउँछ, सङ्कुचन आउँछ भन्ने हङकङवासीहरूको बुझाइ हो। यो कम्युनिस्ट शासन लाद्ने प्रपञ्च अनुरूप सुपुर्दगी ऐन हङकङमा ल्याइँदैछ भन्ने हिसाबले बुझे उनीहरूले। त्यो भन्दाखेरि कम्युनिस्ट शासनलाई बेहोर्नुभन्दा अहिले नै हामी यसको विरोधमा लागेर यसलाई लागू हुने अवस्थामा नपुर्याउँ भन्ने नै बुझाइ हो, होइन? एउटा कुरो त्यो भयो। त्यो हुँदाखेरि अब यसमा विदेशी चलखेल, घुसपैठ छ, अमेरिकाले फन्डिङ गरेको छ, पैसा हालेको छ यो आन्दोलनलाई बढावा दिनको लागि, ताइवानले हालेको छ भन्ने छ, होइन? र यिनीहरू सबै पेड भोलिन्टियर्स हुन्, यो आन्दोलन होइन। यो चाहिँ उनीहरू पैसामा बिकेर पैसाको लागि यो आन्दोलन गरेको भन्ने आरोप छ, होइन? अमेरिका र ताइवानद्वारा सञ्चालित यो आन्दोलन हो भन्ने बुझाइ छ। त्यो बुझाइलाई नै हङकङ सरकारले पनि अहिले मान्यता दिएको छ। त्यसकारण चीनले बारम्बार भन्ने गरेको छ, हङकङको चीनको आन्तरिक मामलामा हस्तक्षेप नगर भनेर बारम्बार धम्की दिएको छ अमेरिकालाई, ब्रिटिसलाई, चीनले, होइन? तपाईँको अमेरिका र ब्रिटिसले चलाएको यो आन्दोलन हो कि होइन त? हो नै भन्न सकिन्छ। यदि ब्रिटिस र अमेरिकाको ब्याकअपमा यो आन्दोलन नभएको भएदेखि त, यो हङकङे जनताले साँच्चै गरेको आन्दोलन भएदेखि त यो हङकङको अर्ग्यानिक चाहिँ नि तपाईँको उत्पादन हो भनेर हङकङ सरकारले सम्बोधन गरिहाल्थ्यो नि त, होइन? हङकङ सरकारले अहिले यो आन्दोलनलाई आतङ्ककारी गतिविधिमा संलग्न तत्त्वहरूले सञ्चालन गरेको यो अपराधिक क्रियाकलाप हो भनेको छ। आज नोभेम्बर 17 तारिक, अस्ति 15, 13, 14 तारिक केही दिन अगाडिको सम्बोधनमा हङकङका कार्यकारी प्रमुख क्यारी लामले भनेकी छिन्, हामी एक सुता एक इन्च पनि तपाईँको एक इन्च पनि तपाईँको चान्स आन्दोलनकारीहरूलाई दिँदैनौँ। हे आन्दोलनकारीहरू, तिमीहरूले नसोच कि तिमीहरूको यो वितण्डाको कारणले गर्दाखेरि, यो दङ्गा फसादको कारणले गर्दाखेरि म गलेँ, हामी गल्यौँ, त्यस्तो नसोच भनेर हङकङ कार्यकारी प्रमुखले भनेकी छिन् भर्खर 2 दिन 3 दिन अगाडि। सी जिनपिङले पनि नेपाल पुगेर भनेका छन्, जो चाइनाको विरोधमा उत्रिन्छ ऊ चाहिँ धुलो पिठो हुनेछ। र अस्ति भर्खर अफ्रिकन कन्ट्रीको भ्रमणमा सी जिनपिङले 2 दिन अगाडि भनेका छन्, हङकङ सरकारलाई हाम्रो पूर्ण रूपमा समर्थन हुनेछ सी जिनपिङले भनेका छन्। सी जिनपिङले बरोबर हङकङको सरकारलाई साथ दिनु र चीनको आन्तरिक मामलामा हस्तक्षेप नगर्नु भन्नुको कारण नै अश्रु ग्यासको असर पर्छ भन्नुको अर्थ नै तपाईँको अमेरिका र ताइवानले गरेको आन्दोलनलाई, अमेरिका र ताइवानको, अमेरिकन, ताइवान, ब्रिटिस लगायत पश्चिमा राष्ट्रको उक्साहटमा भएको आन्दोलनलाई हङकङ सरकारले किन मान्यता दिन्छ? बरु मुसाले बिरालोले मुसा खेलाए जस्तो खेलाइ खेलाइ यो आन्दोलनलाई, यो फेक आन्दोलन हो नि त, फेक आन्दोलन कहीँ पनि जाँदैन, अन्तत गल्छ। यिनीहरू पैसा पाइन्जेल मात्रै हो। पैसा यिनीहरूको गुरुबाउले अथवा गडफादरले पैसा स्टप गरेपछि यो आन्दोलन स्वतः मत्थर भएर जान्छ भनेर नै अहिले तपाईँको यो आन्दोलनलाई सम्बोधन नगरेको देखिन्छ क्यारी लामले। अश्रु ग्यासको असर छ। के यो आन्दोलनको टुङ्गो अब लाग्दैन त? यस विषयमा राजनीतिक पण्डितहरू के भन्छन्? अहिले यो राजनीतिक पण्डितहरूलाई पनि मात खुवाउने किसिमको यो आन्दोलनको नेचर भएको छ। यसको बारेमा भविष्यवाणी गर्न बडो मुस्किल भएको छ। होइन, आन्दोलनकारीहरूको मूल माग सम्बोधन भइसक्यो हो। सुपुर्दगी ऐन खारिज गरिसक्यो सरकारले औपचारिक रूपमा, तर पनि आन्दोलन किन जारी? पाँचवटा माग अहिले पनि यथावत छ। एउटा माग हो प्रहरीको ज्यादतीको उचित छानबिन गरिनु पर्दछ। त्यसलाई पनि क्यारी लामले अथवा हङकङको सरकार प्रमुखले गर्ने भनेकी छिन्, तर त्यो प्रभावकारी रूपमा त्यसको गर्ने भन्ने कुरोमा चाहिँ विश्वास गरेको छैन अहिलेको आन्दोलनकारीहरूले। दोस्रो माग हो तपाईँको आन्दोलनकारीहरूलाई आतङ्ककारीको बिल्ला भिराइएको छ, त्यो बिल्ला निकाल्नु पर्यो, त्यो निकालेको छैन सरकार। तेस्रो माग हो तपाईँको आन्दोलनको क्रममा पक्राउ खाएका सम्पूर्ण आन्दोलनकारीहरूलाई निशर्त रिहा गर्नुपर्ने, निशर्त रिहा गर्नुपर्ने। सरकारले निशर्त रिहा गर्ने कुरो पनि गरेका छैन। चौथो माग हो तपाईँको कार्यकारी प्रमुख क्यारी लामको राजीनामा, राजीनामा पनि दिने कुरो छैन। पाँचौँ माग हो तपाईँको बालिक मताधिकारको पूर्ण बहाली, त्यो त झन् विषय प्रवेशै भएको छैन, होइन? त्यो भएर आन्दोलनकारीहरूको कुनै पनि माग, एउटा मूल माग जुन थियो सुपुर्दगी ऐनको खारिजी, त्यो खारिजी मूल माग नै खारिज भइसकेपछि, आन्दोलनकारीहरूको मूल माग नै पुरा भइसकेपछि त्योसँग सम्बन्धित मागहरू त स्वतः सम्बोधन हुनुपर्ने होइन र? तर सरकारले गर्न चाहेको छैन। गोली पड्क्यो होइन, के पड्क्यो? सरकारले मूल माग नै सम्बोधन गरिसकेपछि त्योसँग सम्बन्धित मागहरू स्वतः सम्बोधन गर्नुपर्छ पर्दैन?
तर सरकारले मूल मागसँग सम्बन्धित, अन्तर सम्बन्धित अथवा मूल मागमा आधारित अन्य सामान्य मागहरू पुरा नगरेको अवस्थामा यो आन्दोलन जारी छ। एउटा बालिक मताधिकारको पूर्ण प्रजातन्त्रको बहाली बाहेक अरू माग पुरा गर्न सक्ने मागहरू छन्, जुन माग सरकारले गर्न चाहेको छैन, होइन? सरकार क्षमा गर्नुहोस्, सरकारको नीति के छ भने दबाएरै यो आन्दोलनलाई निमिट्यान गर्ने, बिरालोले मुसा खेला जस्तो खेलाउने र अन्तिममा गलाएर निशेष पार्ने। के हङकङ सरकारको यो रवैया यो आन्दोलन समाप्त गर्नको निमित्त अथवा यो आन्दोलनको अन्त्य गर्नको निमित्त फाप सिद्ध होला या फलदायी होला? यो कुरा भविष्यको गर्भमा छ। हामीले अब यसलाई प्रतीक्षा गर्न पर्दछ। नोभेम्बर 17, अहिले 10 बजेर 10 मिनट गएको छ हङकङ समय बेलुकाको। र जोर्डन रोड हो यो। जोर्डन अर्थात् नेपालीको ठुलो जनघनत्व भएको ठाउँ पनि हो यो, होइन? हजुर, आजको रिपोर्ट यतिलाई, यतिमै बिट मार्दै म बिदा हुन चाहन्छु। म हङकङभित्रका लेखक क्रान्ति सुब्बा।